नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति 2079 वैशाख 18 गते आइतबार अर्थात् 2022 मे 1 तारिक। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। 8000 जनाले लिए उम्मेदवारी फिर्ता। पोखरामा एमाले सार्वजनिक गर्यो घोषणापत्र। बालेन शाह र अटेरीलाई लौरो चुनाव चिन्ह। इटहरीमा एउटा वडा सदस्य पनि नपाएपछि जसपा गठबन्धनबाट बाहिर। उम्मेद्वारको मृत्युपछि निर्वाचन कार्यक्रम स्थगित। प्रतिकूल मौसमले उडान प्रभावित। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बुद्ध एयरको टायर पञ्चर। थप 5 जनामा कोरोना संक्रमण। जुम्ली स्याउ बगैँचा फुलेर ढकमक्क। भूकम्पले हल्लाएको ठुलो ढुङ्गा सेनाले फुटाएर जोगायो बस्ती। आटाको बोराभित्र राखेर लागु औषधको ओसार पसार। हावाहुरीले जिल्ला अदालत जाजरकोटको छाना उडायो। र आजदेखि मेलम्चीको 17 करोड लिटर पानी वितरण प्रणालीमा। अब सुन्नुहोस् पूरा समाचार। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा करिब 8000 उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएको जनाएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले करिब 1,53,000 उम्मेदवारी परेकोमा करिब 8000 जनाले फिर्ता लिएको जानकारी दिएका हुन्। उम्मेदवारी फिर्ता लिनेको संख्या करिब 8000 छ। 1,53,000 उम्मेदवारी परेको थियो भने त्यसमा करिब 8000 जति उम्मेद्वारले फिर्ता लिएका छन्। त्यसमा करिब 1,45,000 उम्मेद्वार कायम हुने देखिन्छ। उनले अहिले उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने काम भइरहेको पनि बताएका छन्। निर्वाचन आयोगको कार्यतालिका अनुसार हिजो शनिबार अपराह्न 5 बजेसम्म निर्वाचनका उम्मेद्वारहरूलाई निर्वाचन चुनाव चिन्ह प्रदान गरिएको थियो भने शुक्रबार स्थानीय तह निर्वाचनका उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित गरिएको थियो। नेकपा एमाले पोखरा महानगरपालिका कमिटिले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। एमाले पोखराको मेयरमा कृष्ण थापा र उपमेयरमा मन्जुदेवी गुरुङलाई उम्मेद्वार बनाएको छ। उनीहरूले हिजो शनिबार सार्वजनिक गरेको घोषणापत्रमा सार्वजनिक गरेका छन्, जसमा महानगरभित्र सार्वजनिक यातायातलाई व्यवस्थित गर्न मोनोरेल र मेट्रो रेल सञ्चालन तथा अध्ययन गर्ने भनिएको छ। महानगरमा पर्ने मध्ये पहाडी लोकमार्ग खण्डलाई छिटो निर्माण गर्न, केरुङ काठमाडौँ हुँदै पोखरा लुम्बिनीसम्म रेलमार्ग सञ्चालन र कोरला भैँसालोटन नाका हुँदै अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन गर्ने जनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार बालेन शाह र पोखरा महानगरपालिकाका मेयरका स्वतन्त्र उम्मेद्वार गणेश पौडेलले लौरो चुनाव चिन्ह पाएका छन्। आफूलाई अटेरी उम्मेद्वार भनेर चिनाउने काठमाडौँका स्वतन्त्र उम्मेद्वार शाह र पोखराका पौडेललाई निर्वाचन अधिकृतको कार्यालयले लौरो चुनाव चिन्ह दिएको हो। हिजो शनिबार देशभर निर्वाचन अधिकृतको कार्यालयले उम्मेद्वारलाई चुनाव चिन्ह वितरण गरेको हो। स्थानीय तह निर्वाचनमा इटहरी उपमहानगरपालिकामा 5 दलीय गठबन्धन धर्मराएको छ। जनता समाजवादी पार्टी बाहेक सत्तारूढ 3 दलको मात्र गठबन्धन बनेको छ। नेपाली काङ्ग्रेसले मेयरसहित 17 वडामा उम्मेद्वार उठाएको छ। नेकपा एकीकृत समाजवादीले उपमेयर सहित 1 वडामा उम्मेद्वार उठाएको छ भने माओवादी केन्द्रले 2 वडा अध्यक्ष सहित 17 जना वडा सदस्य पाएको छ। उपमेयरमा एकीकृत समाजवादीले राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव केशव विष्ट र वडा नम्बर 14 को अध्यक्ष प्रेमचन्द रौतारलाई उठाएको छ। सहमति हुनु अगावै उम्मेद्वार दर्ता गराएको जसपाले भने वडामा कुनै भाग नपाएपछि मनोनयन फिर्ता लिएन। मेयरमा जसपाका इटहरी अध्यक्ष दिल्ली प्रसाद लिम्बू र उपमेयरमा योसा गुरागाईले उम्मेदवारी दिएका छन्। 18 नम्बरमा उपेन्द्र कुमार चौधरी र 11 नम्बरमा जयनारायण चौधरी वडा अध्यक्षको उम्मेद्वार छन्। गठबन्धनमा जान आफूहरू तयार भएको त्यसै अनुसार मनोनयन दर्ता गरेको भए पनि अन्तिममा आएर अन्य दलले धोका दिएको उपमेयरकी उम्मेद्वार गुरागाईले बताएकी छिन्। कपिलवस्तुको बुद्धभूमि गाउँपालिकाको वडा नम्बर 8 का वडा अध्यक्षमा एमालेका उम्मेद्वार ओमप्रकाश तिवारीको मृत्यु भएको छ। तिवारीको मृत्युपछि स्थानीय तहको निर्वाचन कार्यक्रम स्थगित गरिएको छ। निधन भएको सूचना आएपछि हिजो निर्वाचन कार्यक्रम स्थगित गरिएको निर्वाचन अधिकृतको कार्यालयले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। प्रतिकूल मौसमका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने हवाई उडान सामान्य प्रभावित भएको छ। मौसमको खराबीले भिजिबिलिटी कमजोर हुँदा एयरलाइन्सलाई उडान अवतरणमा असहजता पैदा भएको छ। काठमाडौँ बाहिरका विभिन्न विमानस्थलमा पनि उडान सामान्य प्रभावित बनेको जनाइएको छ। विशेष गरी देशको पूर्वी भेगमा बढी वर्षा भएकाले उडान प्रभावित भएको छ। बुद्ध एयरको तुमलिङ टार उडान रद्द भएको कम्पनीका सूचना अधिकारी दिपेन्द्र कुमार कर्णले जानकारी दिए। विराटनगर विमानस्थल भने खुलेको छ। अन्य विमानस्थल पनि उडानमा सहजता भएको एयरलाइन्सले जानकारी दिएका छन्। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले मौसम खराबीले काठमाडौँ सहित देशभरका विभिन्न विमानस्थलमा उडान प्रभावित भएको बताए। प्रतिकूल मौसमले ठाउँ ठाउँका विमानस्थलमा उडान समस्या भएको थियो, बिस्तारै सहज बन्दै गएको छ। वर्षाका बेला आइएफआर उडान मात्रै भएका थिए, उनले भने। उनका अनुसार यति एयरलाइन्सका कुनै पनि जहाज रद्द नभएको तर धेरै उडान मोडिएका थिए। अन्तर्राष्ट्रिय विमानस्थलबाट 11 हेलिकप्टर सहित 20 वायुसेना प्रदायकले उडान भर्दै आएका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशमा पश्चिमी न्यून चापिए प्रणाली तथा भारतको उत्तर प्रदेशदेखि पश्चिमी बंगालसम्मको न्यून चापिए प्रणाली र स्थानीय वायु गरी तीनवटा संयुक्त मौसम प्रणालीको प्रभाव रहेको छ। उक्त मौसमी प्रणालीको प्रभावले थप केही दिन बदली रही वर्षा हुने महाशाखाको अनुमान रहेको छ। भैरवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बुद्ध एयरको विमान ठूलो दुर्घटनाबाट जोगिएको छ। भैरवाबाट काठमाडौँको लागि उड्न तयार रहेको बुद्ध एयरको जहाजको अगाडिको टायर पङ्चर भएको हो। विमान यात्रुहरू सकुशल रहेको विमानस्थलले जनाएको छ। विमानमा 70 जना यात्रु रहेको बुद्ध एयर भैरवाका प्रबन्धक दर्शन घिमिरेले बताएका छन्। पछिल्लो 24 घण्टामा 5 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1066 PCR परीक्षणमा 4 जना र 1448 एन्टिजेन परीक्षणमा 1 जना गरी 5 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 17 रहेको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 230 रहेको छ। कर्णाली प्रदेशकै सबैभन्दा बढी स्याउ उत्पादन हुने जिल्ला जुम्लाका बगैँचामा स्याउका फूल फुलेर सेताम्मे भएका छन्। स्याउका फूलले यहाँको वातावरण निकै रमणीय देखिन्छ। जिल्लैभरि रहेका बगैँचामा जुम्ली किसानले लगाएका स्याउका बोट फुलेर सेताम्मे भएपछि यहाँको वातावरण रमाइलो देखिएकोमा स्थानीय शिव कार्की खुसी पनि देखिन्छन्। उनले भने, जुम्ला अर्गानिक स्वादिलो स्याउ पाइने जिल्लाका रूपमा चिनिन्छ। त्यो स्वादिलो स्याउ फल्ने बोटका बगैँचामा फूल फुलेर अहिले सेताम्मे भएको छ। उनका अनुसार चैत वैशाखमा स्याउ फुल्ने र असोजदेखि कार्तिक महिनामा पाक्ने गरेको छ। इटालीबाट फुजी स्याउका बिरुवा ल्याएर स्याउ खेती गरेसँगै अहिले जिल्लाभरि उक्त जातको स्याउ फैलिएको छ। यहाँका 8वटा स्थानीय तहमा स्याउ खेती हुँदै आएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना स्याउ सुपर्जन कार्यालय जुम्लाका प्रमुख गंगा पोखरेलले जानकारी दिए। अहिले जिल्लाभर 3 जातका स्याउ फल्ने गरेको कृषि विकास कार्यालय जुम्लाले जनाएको छ। यहाँ गोल्डेन डेलिसियस, इटालियन फुजी र गाला जातका स्याउ फल्ने गरेका छन्। अधिकांश स्थानमा स्थानीय अर्गानिक विकासे स्याउ पनि फल्ने गरेका छन्। जुम्लाको स्याउले सुर्खेत, नेपालगञ्ज, धनगढी, काठमाडौँ, पोखरा लगायत देशका ठूला सहरमा पनि निकै आकर्षण बजार लिएको छ। पछिल्लो समय जिल्ला बाहिर स्याउको माग पनि बढ्दै गएको छ। जुम्ली स्याउको माग बजारमा अत्याधिक हुने गरेको स्थानीय व्यापारी बताउँछन्। पछिल्लो समयमा यहाँका स्थानीय तहका गाउँघरसम्म सडक सञ्जाल जोडिएपछि स्याउ ढुवानीमा सहजता भएको स्याउ किसान पदम बुढाले बताएका छन्। 2072 सालको भूकम्पले हल्लाएको विशाल ढुङ्गो बस्तीमा झर्नाबाट नेपाली सेनाले जोगाएको छ। नुवाकोटको दुप्चेश्वर गाउँपालिका वडा नम्बर 1 नेगीको बस्तीमाथि रहेको ठूलो ढुङ्गा नेपाली सेनाले अपरेसन दुप्चेश्वर मार्फत फुटाएर बस्तीलाई सुरक्षित बनाएको हो। सेनाले ढुङ्गा फुटाएर नेगी बस्तीलाई जोगाएको गाउँपालिकाका निवर्तमान अध्यक्ष योगेन्द्र सिंह तमाङले जानकारी दिए। ढुङ्गा फुटाउन देवीघाट स्थित जबरजङ गणका सैनिक खटिएका थिए। नेगी बस्तीमा 47 धुरी र एक आधारभूत विद्यालय रहेको छ। उक्त बस्तीभन्दा 500 मिटर माथि पलसङ नाम गरेको विशाल ढुङ्गा बस्तीमा खस्ने अवस्थामा थियो। ढुङ्गा खसेपछि विद्यालय र स्थानीय बासिन्दालाई क्षति पुर्याउने भएपछि गएको वर्ष जिल्ला विपद व्यवस्थापन समितिलाई स्थानीयवासी र गाउँपालिकाले हटाइदिन अनुरोध गरेका थिए। उक्त ढुङ्गा 2072 साल वैशाख 12 र 29 गते आएको महाभूकम्पले डगमगाएको थियो। घरमाथि ढुङ्गा खसेर झर्ने त्रास हटेको स्थानीय लालबहादुर तमाङले बताए। यसअघि वर्षाको समयमा ढुङ्गो खस्ने डरले गाउँपालिकाले स्थानीयलाई सुरक्षित स्थानमा राखेको थियो। पलसङ ढुङ्गा फुटाउनका संघीय सरकार, प्रदेश सरकार र दुप्चेश्वर गाउँपालिकाले खर्च बेहोरेका थिए। हेलिकप्टर मार्फत एयर कम्प्रेसर लगायतका विभिन्न उपकरण तथा सामग्री ढुवानी गरेर फुटाएको सेनाले जनाएको छ। पलसङ ढुङ्गा फुटाइसकेपछि दुप्चेश्वर गाउँपालिकाले समापन कार्यक्रम राखेको थियो।
भारतको जोगवनीबाट आटा मैदाको बोराभित्र राखेर नेपालतिर लागु औषधिको ओसार पसार भइरहेको पाइएको छ। आटाको बोराभित्र राखेर ल्याउँदै गरेको लागु औषध सशस्त्र प्रहरीले विराटनगरबाट बरामद गरेको छ। बोराको आटाभित्र लुकाएर साइकलमा ल्याउँदै गरेको लागु औषध नेपाल भारत सीमा क्षेत्र अन्तर्गत विराटनगर महानगरपालिका 16 दरैयाबाट नियन्त्रणमा लिएको सशस्त्र प्रहरी बल मोरङका प्रमुख एसपी राजकुमार लामिछानेले जानकारी दिए। उनका अनुसार सशस्त्र प्रहरी बल बीओपी बोर्डर आउटपोस्ट दरैयाबाट खटिएको टोलीले भारतको जोगवनीबाट नेपालतिर आटाको बोरा राखेर ल्याउँदै गरेको साइकल शुक्रबार दिउँसो नियन्त्रणमा लिएको थियो। खान तलासी गर्दा बोराभित्र आटा र आटाभित्र लागु औषध लुकाएर ल्याएको पाइएको एसपी लामिछानेले जानकारी दिए। सशस्त्र प्रहरीले रोक्न साथ लागु औषध ओसार पसारमा संलग्न रहेका व्यक्ति भने साइकल र बोरा छोडेर भारततिर नै फरार बनेको उनको भनाइ छ। फरार भएका व्यक्तिको खोजी तीव्र पारिएको उनले बताए। सशस्त्र प्रहरीले रोक्न साथ लागु औषध ओसार पसारमा संलग्न रहेका व्यक्ति भने साइकल र बोरा छोडेर भारततिर नै फरार बनेको उनको भनाइ छ। फरार भएका व्यक्तिको खोजी तीव्र पारिएको उनले बताएका छन्। शुक्रबार राति आएको हावाहुरीले जिल्ला अदालत जाजरकोटको भवनको छाना उडाएको छ। हावाहुरीले 6 कोठे भवनको टिनको छाना उडाएको हो। उक्त भवनमा लेखा शाखा, स्टोर, कर्मचारी तथा सुरक्षाकर्मीको आवास थियो। सुतिरहेका एकजना कर्मचारी भागेर ज्यान बचाएका थिए। टिनको छाना उडाउनका साथै कोठाभित्रका सबै सामान नष्ट भएको प्रहरीले जनाएको छ। क्षतिको पूर्ण विवरण अझै आइ नसकेको जिल्ला न्यायाधीश यज्ञराज आचार्यले बताए। उनले मुख्य निर्वाचन अधिकृतको कार्यालय समेत जिल्ला अदालतमै भएकाले केही काम प्रभावित हुने बताए। तत्काल अस्थायी व्यवस्था गरेर भए पनि काम सुचारू गर्न हुन्थ्यो, तर त्यसको लागि बजेटको समस्या पर्ने उनले बताएका छन्। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले आज आइतबारदेखि काठमाडौँमा मेलम्चीको 17 करोड लिटर पानीको वितरण थाल्ने भएको छ। यो मेलम्चीबाट काठमाडौँ आउने पानीको सम्पूर्ण परिमाण हो। 11 वैशाखदेखि मिन भवनबाट काठमाडौँमा मेलम्चीको पानीको पुनः वितरण सुरु भएको थियो। पहिले दिनबाट 5 करोड लिटर मेलम्चीको पानी प्रणालीमा आएको थियो। आजसम्म दैनिक 14 करोड लिटर पानी प्रणालीमा आएको प्रवक्ता प्रकाश राईले बताए। 17 करोड लिटर पानीको वितरण सुरु भएपछि काठमाडौँमा दैनिक वितरण हुने पानीको परिमाण 27 करोड लिटर पुग्नेछ। क्रमैसँग विभिन्न वितरण केन्द्रबाट वितरण हुने पानीको मात्रा बढाउँदै लगिएको छ। मिन भवन, महाकाल चौर, खुमलटार, अनामनगर, बालाजु, महाराजगञ्ज लगायतका वितरण केन्द्र मार्फत अहिले मेलम्चीको पानी वितरण भइरहेको छ। प्रवक्ता राईका अनुसार आजदेखि सबै क्षेत्रमा पनि मेलम्चीको पानीको वितरण सुरु हुनेछ। आज आइतबारदेखि मेलम्ची खानेपानी विकास समितिले 17 करोड लिटर पानी नै प्रणालीमा पठाउनेछ। उनी भन्छन्, अब वितरण हुन बाँकी क्षेत्रमा पनि वितरण हुन्छ। नयाँ वितरण लाइन मार्फत पानी बाँड्न सुरु गरेपछि पनि ठाउँ ठाउँमा थप लिकेजको समस्या देखिएको छ। समस्या समाधान गर्दै एक वर्षसम्म लगाएर नयाँ लाइनबाट पानी वितरण भइरहेको राईले बताए। गत वर्ष जस्तो धेरै समस्या त देखिएको छैन। उनले भने कतिपय समस्या देखिएका ठाउँमा मर्मत गरिरहेका छौँ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।